हिजो अर्थात् 26 जनवरी गणतन्त्र दिवस अनि माता सरस्वतीको पूजा अर्चनाको उपलक्ष्यमा नयाँ बजारमा अवस्थित आचार्य संस्थाले सरस्वती पूजा खुबै धुमधामसित मनाएको जानकारी प्राप्त भएको छ। उक्त पूजामा संस्थाले एक कार्यक्रमको आयोजना पनि गरेका थिए। कार्यक्रममा नानीहरूले आआफ्नो प्रतिभाहरू दर्शाएका थिए भने कार्यक्रमलाई सुप्रिना गिरीले सञ्चालन गरेकी थिइन्। यस कार्यक्रममा संस्थाका सचिव सुदामा शर्माले संस्थाबारे जानकारी पनि राखेका थिए।
मेरो कविताको शीर्षक हो आमा बुवा। साह्रै मिठो शब्द छ यो, साह्रै मिठो यसको अर्थ पनि। यही शब्दको उच्चारणमा सबै लगाउने गर्छन्, ए आमा बुवा तिमी नै त हौ नि। कसैले भन्छन् मेरी आमा छ राम्रो, त कसैले मेरो बुवा। कसैले भन्छन् मेरी आमा छ राम्रो, त कसैले मेरो बुवा। घरमा जान साथ आमा भनेर बोलाउँदा खुसीको आँसु बहेको देखेको छु मैले। घरमा जान साथ आमा भनेर बोलाउँदा खुसीको आँसु बहेको देखेको छु मैले। म त सानो बिमारले थलिएको हुँदा बुवाले आफ्नो कन्धामा बोकेर अस्पताल पुर्याएको देखेको छु मैले।
हामीले एउटा सरस्वती पूजालाई एउटा सोच राखेर एउटा पूजा गरिरहेको छौँ, किनभने यो ठाउँमा, यो हाम्रो गाउँमा जति पनि हाम्रो होनहार नानीहरू छ, यिनीहरूले एउटा सानो मञ्च पाओस् भनेर हामी सधैँ सरस्वती पूजामा एउटा केही न केही एउटा प्रोग्राम गर्ने गर्छौँ है। र यस वर्ष पनि सबैको सहयोगमा त्यो एउटा सम्भव भएर गयो। त्यो हामी गर्दै आइरहेको छौँ र गर्दै जाने पनि छौँ। र भविष्यमा यो पूजाले अझै ठुलो ठुलो रूप दिँदै हामी पछाडि आउने हाम्रो धेरै सदस्यहरूले, हाम्रो होनहार सदस्यहरू जो राम्रो राम्रो विद्या आर्जन गरेर बाहिर बसिरहेका छन्, विभिन्न ओहदामा बसिरहेका छन्, तिनीहरूलाई पनि म एउटा आह्वान गर्न चाहन्छु कि एउटा संस्था, एउटा आचार्य संस्था एउटा गरिमामय संस्था भएको कारणले यो संस्था कमसेकम पनि आज हामीले फाउन्डेसन डे, 50वाँ फाउन्डेसन डे पार गरेरमा पनि यसरी नै अब सरस्वती पूजा गर्दैछौँ। हाम्रो नानीहरूलाई हामी मञ्च दिने एउटा कोसिस गर्दैछौँ।
एकजनालाई बन्दुक, दुईजनालाई बन्दुक, मिठो बनाइदिएको। मेरो कविताको शीर्षक छ ईश्वरको माया। कवि हुनुहुन्छ खिरोदा खड्का। ईश्वरको माया। जसले उसको आदेश टेर्छ, ईश्वरले उसैलाई माया गर्छ। सखारै उठी हात मुख धोई प्रभुको नाम जसले बोल्छ, ठुला बडालाई प्रणाम गर्दै जसले खाता पुस्तक खोल्छ।
कार्यक्रममा आइदिनुहोस्। यस्तै कार्यक्रम फेरि हामी गर्ने प्रयास गर्नेछौँ। र त्यसमा भोलिको कार्यक्रम रहेको छ एउटा अन्तिम कार्यक्रम, यो प्रतिमा विसर्जन। र यसमा तपाईँहरू को कोले भ्याउनुहुन्छ, जतिजनाले भ्याउनुहुन्छ, तपाईँहरूले आफ्नो नाम हाम्रो सेक्रेटरी सुदामा शर्मासँग सम्पर्क गरेर उहाँलाई आफ्नो नाम दिन सक्नुभयो भने हामी गाडीलाई पनि हामी बन्दोबस्त सजिलो पर्नेछ। र भोलिको कार्यक्रम 1:30मा रहनेछ। यहाँ सबैले खाना खाएर हामीहरू लाने हाम्रो कार्यक्रम छ दुधिया।
तर बालासन खोला, अरू नजिकमा त यहाँ कहीँ त्यस्तो खोला विसर्जन गर्ने हामीले कहीँ जग्गा पाएनौँ। र एकदमै राम्रो र सफा जग्गा चाहिँ दुधे बालासनै परेको हुनाले हामी त्यहाँ लाने एउटा प्रयास गरेका छौँ, लानेछौँ भोलि। र तपाईँहरू सबै नै आफ्नो जो जो तपाईँ इच्छुक हुनुहुन्छ, भ्याउनुहुन्छ, जति पनि भ्याउनु हुने, जति पनि हाम्रा दिदी बहिनी भाइ सबै हुनुहुन्छ, सर दाजुहरू हुनुहुन्छ, जो पनि जानुहुन्छ भने तपाईँले आफ्नो नाम दिनुभयो भने हामीलाई गाडी बन्दोबस्त गर्नु सजिलो पर्नेछ। र अन्तमा अब म यही भन्न चाहन्छु, तपाईँहरूलाई फेरि पनि म मुनि मुनि धन्यवाद टक्राउन चाहन्छु। यस्तो प्रकारको कार्यक्रम फेरि पनि हामी गर्न पाऊँ।